जिन्दगीमा पहिलोचोटि सोलुखुम्बु जिल्ला आएको है। म्याराथनको चर्चित।
57 वर्ष भइसक्यो र अझै पनि दौडिन्छ भन्छ नि।
अझै पनि अब यसपालि हेर्नुपर्छ।
ए बच्चा पेटमा बोकेर पनि फर्स्ट हुनुभयो।
2 महिनाको, 2 महिनाको एक वर्ष भयो भने त अनि बच्चा जन्मिने टाइम भयो नि।
दुई महिनाको। हजुर। थामेतिर छौँ है।
12 चोटि भयो, 5 चोटि फर्स्ट भयो,
12 चोटि भइसक्यो। 5 चोटि फर्स्ट हुनुभयो।
पछि फर्स्टको भेट छ।
दौडमा चाहिँ 5 चोटि चाहिँ प्रथम भएको भनेर भन्दै हुन्छ कि, त्यही भएर। हेलो, गुड मर्निङ, नमस्ते। हामी चाहिँ अहिले यो ठाउँलाई के भन्छ, के अरे यो ठाउँमा? थामेतिर छौँ है। ल, थामेको रमाइलो दृश्य देखिरहन्छ छ। दुईजना साथीहरू छन् यहाँ। म्याराथनको चर्चित।
57 वर्ष भइसक्यो र अझै पनि दौडिन्छ भन्छ नि।
अझै पनि अब यसपालि हेर्नुपर्छ, स्पोर्ट्सलाई डेट दियो भने दौडिनुपर्छ।
दौडिनु हुने अहिले पनि?
अहिले पनि दौड्नु कि भनेको गाह्रो त हुँदैन है, नाम पो कमाउँछ है,
हैट, चिसोमा गाह्रो हुन्छ हौ, नदौडिनु हौ। हैट तेरिका, नाम त पहिले कमाइसक्नु भएको रहेछ।
नाम त कमाइसकेको, तर पनि अहिले पनि दौडिनुपर्छ भनेको। खै अब यहाँ घरमा बस्ने मान्छे छैन, नानीसँग बस्ने मान्छे, अनि त्यो भुवनले चोर गर्दैछ बिहान।
आम्मामामा, कतिचोटि दौडिसक्नुभयो अहिलेसम्म?
12 चोटि भयो, 5 चोटि फर्स्ट भयो,
12 चोटि भइसक्यो। 5 चोटि फर्स्ट हुनुभयो।
पछि फर्स्टको भेट छ।
ए माथि बेस क्याम्पसम्म हो दौड चाहिँ नाम्चेदेखि कि माथि बेस क्याम्पदेखि चाहिँ उँधो हो, दौडेर आउनु पऱ्यो?
यहाँ
आउने के त
थैट, तपाईँ त नपत्याउने मान्छे हुनुहुँदो रहेछ त नि।
घरमै पुरै छ त, म्याराथन चाहिँ के छ
कतो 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 च्यो।
यो कुकुर चाहिँ नाम के पुरा राम्रो है,
तपाईँको नाम चाहिँ के हो?
अङ धामी। मेरो उसमा न्युज पेपरमा दिएको थियो नि त पहिल्यै,
अनु धामी?
अङ धामी लामा लामा भनेर पहिल्यै न्युज पेपरमा छापेको थियो नि त।
ए आङ धामी? ए होइन, मान्छे चिनिन्न, सुन्नु त सुनिन्छ होइन। त्यसो बाटो
सुन्दा चाहिँ सुनेको थियो, सुनेको थियो।
तपाईँ त मान्छे त खतरै हुनुहुँदो रहेछ।
बच्चा मेरोमा त्यही कान्छी हो नि त, अहिले अघि तपाईँलाई कहाँ भेट होला त्यो?
अहिलेको सानो बहिनी होइन,
केस काटेर केटो मान्छे जस्तै भनेर
आम्मामामा। ए बच्चा पेटमा बोकेर पनि फर्स्ट हुनुभयो।
2 महिनाको, 2 महिनाको एक वर्ष भयो भने त अनि बच्चा जन्मिने टाइम भयो नि।
दुई महिनाको। हजुर। अब त अब सक्नुहुन्न होइन, अब त यसो रहर मात्रै।
अब त सक्दैन, यसो पखाली जाउँ भनेको के गर्छ अब, हेर्नुपर्छ।
ए आज हिँड्नु भएको तपाईँ?
होइन, आज त म त साथी हिँडेको कोरोला आमाको
होइन। कति कति कहिले पो भन्दै थियो दौड त, भोलि पर्सि कहिले भन्दै थियो?
कहिले 15मा छ भन्दै थियो कि
15 कि 27 भन्नु, कति भन्दै थियो अस्ति सुन्दै थिएँ मैले।
कोनि सोधेर आउनु न है। नाम चाहिँ क्लबको होला फेरि अहिले चाहिँ क्लबको होला।
अहिले अँ
पोहोर पनि दौडाको त्यसमा पनि गाह्रो हुँदो रहेछ।
ए अँ पनि दौडिनु भएको।
हाम्रो टोलीमै दौडेको।
अब त नदौडिनु हो बिचरा, बेकारमा होइन।
तपाईँहरूको टोली पहिला दौडेको नि है, एउटा दुई भाइ कि एक भाइ दौड्यो नि,
पहिला दौडेको त नि, तिनजना दौडेको, तिनजना कि चारजना
एकजना फर्स्ट भयो होइन?
भएन फर्स्ट।
होइन?
त्यो त फर्स्ट त भयो, तर त्यो पनि पहिलाको आर्मी नै हो क्या, त्यो तामाङ भन्ने विनोद तामाङ के भन्ने, त्यो चाहिँ फर्स्ट हो।
सेल्फी नहान
तर त्यो पठानको
होइन म त यसो भिरहरूको भिडियो बनाइराखेको नि। यस्तो छ।
दिनमा। अनि यसपालि रोड खोज्नु जाँदैछ नि कहाँतिर छ पो?
अहिले चाहिँ हामी यहाँ सोलुखुम्बु जिल्लाको यो
घर जाउँ भनेको दिदी।
इबिसीदेखि नाम्चे बजारसम्मको म्याराथन दौडमा चाहिँ 12 चोटि दौडे गरे।
है अब त बाटोमा
58 वर्षको हुनुभएछ एकजना आमा होइन। 12 चोटिको दौडमा चाहिँ 5 चोटि चाहिँ प्रथम भएको भनेर भन्दै हुन्छ कि, त्यही भएर उहाँसँग बाटोमा भेट भएर गफ गर्दै झरिरहेको भिडियो बनाइरहेको छु मैले है। कृपया मेरो भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु सक्नुहुन्छ। यस्तो छ, हामी चाहिँ अहिले सोलुखुम्बु जिल्लाको थामेदेखि ओह्रालो झर्दैछौँ, नाम्चेतिर जाँदैछौँ है। यस्तो छ बाटोहरू। यहाँ आउँदै गर्नुहुने आमा चाहिँ 5 चोटि चाहिँ म्याराथन दौडमा फर्स्ट भएको र 2 महिनाको बच्चा बोकेर पनि म्याराथनमा पहिलो भएको भनेर भन्दै हुनुहुन्छ र खुसी लाग्यो जे होस् यस्तो मान्छेहरू है, महिला भएर पनि एउटा नसोचेको इतिहास रच्न सफल हुनुहुँदो रहेछ। यस्तो छ बाटो। यो खोलालाई के खोला भन्छ? यो खोलाको नाम बोटे खोला हो?
खोला गोटे खोला यो टिबेटबाट आएको टिबेट खोला।
बोटे खोला हो?
टिबेट खोला हो।
ल ठिक छ। यस रमाइलो रहेछ, रमाइलो हुनुहुँदो रहेछ, गफाडी हुनुहुँदो रहेछ है। यस्तो छ है। छ पुल छ, पहिलेको बाटो चाहिँ यहाँ तल रहेछ है। यस्तो खोजबाट पोखिरहेको छ, पहिल्यै पहिलो चल्दैछ। यो सबै चट्टान माथि हिमालभन्दा अग्लो अग्लो चाहिँ पत्थर चट्टानहरू चाहिँ छ। यस्तो छ है त। रमाइलो लागिरहेछ यस जिन्दगीमा पहिलोचोटि सोलुखुम्बु जिल्ला आएको है। र सोलुखुम्बु जिल्लाको विभिन्न ठाउँको भिडियोहरू चाहिँ मैले ठाउँहरू चाहिँ भिडियो मार्फत मेरो युट्युब च्यानल मार्फत देखाइरहेको छु है।